सबैजनालाई जय मसीह। आजको विषय पवित्र आत्मा के हो, पवित्र आत्मा को हुनुहुन्छ, पवित्र आत्मा के गर्न सक्नुहुन्छ, पवित्र आत्मा हामीमा हुनै पर्छ र आज यस महत्त्वपूर्ण विषयहरूको हामी आज निष्कर्ष निकाल्नेछौँ। पवित्र आत्मा त परमेश्वर नै हुनुहुन्छ, किनकि परमेश्वर पवित्र हुनुहुन्छ अनि परमेश्वर नै आत्मा हुनुहुन्छ। पवित्र आत्मा परमेश्वरको नै आत्मा हो अनि परमेश्वर आफ्नो आत्मा हामीलाई दिनुहुन्छ। पवित्र आत्मा परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्टको आत्मा हो, जुन हाम्रो हृदयमा पठाइएको छ। जुन आत्मा येशूलाई प्रभु हो भनी स्वीकार गर्दैन त्यो परमेश्वरको तर्फबाट नभई वो दुष्ट आत्मा हो, जो ख्रीष्टको विरोध गर्ने आत्मा हो। पवित्र आत्मा बिना कसैले कहिले पनि येशू नै प्रभु हो भन्न सक्दैन। यसैकारण मन फैलाओ अनि सबैले आफआफ्नो पापको निम्ति क्षमाको लागि प्रभु येशू ख्रीष्टको नाममा बप्तिस्मा लेऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ। तर पवित्र आत्माको विरुद्धमा निन्दा गर्नेलाई कदाचि क्षमा हुने छैन, तर त्यो अनन्त पाप कर्मको दोष ठहर्छ। प्रभु येशू भन्नुहुन्छ, सहायक अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाममा पठाउनु हुनेछ, उहाँले नै तिमीहरूलाई सबै कुरा सिकाउनु हुनेछ। पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, परमेश्वरका गहिरा गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ, किनकि परमेश्वरको कुरा कसैले पनि जान्दैन, केवल परमेश्वरको आत्मा बाहेक कसैले बुझ्दैन। पवित्र आत्माले हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्ने हो सो हामी जान्दैनौँ, तर शब्दमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रा निम्ति मध्यस्थ गर्नुहुन्छ। प्रभु येशू भन्नुहुन्छ, मैले तिमीहरूलाई भन्ने कुरा अझ धेरै छन्, तर अहिले तिमीहरू ती सहन सक्दैनौ। जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ, तब उहाँले तिमीहरूलाई सबै कुरा सत्यतामा डोर्याउनु हुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। पवित्र आत्मा सत्यका आत्मा हुनुहुन्छ, जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ। प्रभु येशू भन्नुहुन्छ, म तिमीहरूलाई टुहुरा छोड्ने छैन, म तिमीहरू कहाँ आउनेछु। त्यस दिन तिमीहरूले जान्नेछौ कि म मेरो पितामा छु र तिमीहरू ममा र म तिमीहरूमा छु। प्रभु येशू भन्नुहुन्छ, जहाँ दुई कि तीनजना मेरो नाममा भेला हुन्छन् त्यहाँ म तिमीहरूका माझमा हुनेछु। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्तसम्म सधैँ तिमीहरूको साथमा छु। जस्तो हामीले माथि सुनेका छौँ कि पिता परमेश्वर आत्मा हुनुहुन्छ अनि जब येशू ख्रीष्ट देह धारण गरेर एक पवित्र मानिसको रूपमा पृथ्वीमा आउनुभयो, तब उहाँको भित्र त्यही पिता आत्माको रूपमा हुनुहुन्थ्यो, जसको गवाही येशू मसीहले दिनुभएको हो। अनि भन्नुभयो कि तिमीहरू विश्वास गर्दैनौ कि म पितामा छु अनि पिता ममा हुनुहुन्छ। जुन कुरा म तिमीहरूलाई भन्छु त्यो आफ्नो तर्फबाट नभई पवित्र आत्माको तर्फबाट बोल्छु। मेरो विश्वास गर कि म पितामा छु र पिता ममा हुनुहुन्छ, नत्र भने यी कामहरूकै खातिर विश्वास गर। प्रभु येशू मसीह मात्र एक परमेश्वर हुनुहुन्छ। हामी जान्दछौँ हामी परमेश्वरका हौ र उहाँलाई चिन्न सकौँ भनेर उहाँले हामीलाई समझ दिनुभएको छ। जो सत्य हुनुहुन्छ हामी उहाँमा छौँ, अर्थात् उहाँका पुत्र प्रभु येशू ख्रीष्टमा। उहाँ नै साँचो परमेश्वर र अनन्त जीवन हुनुहुन्छ। यो वचनद्वारा परमेश्वरले तपाईँलाई स्वर्गीय और आत्मिक आशिष दिनुभएको होस् भन्ने म विश्वास गर्दछु।